होइन थर्सुली, किन उफ्रेकी? सासु आमाले यसरी उफ्रिनु हुँदैन भन्दै हुन्थ्यो त नि।
यत्तिकै जालो झारेको उहाँ हेर न, भेटिन झारो झारो।
ए फुर्सद छैन मलाई, त्यो मैले पोहोर किनेर ल्याएको पाथी पाँचै कट्ने झोला खोइ, यहाँ साइज जान आँटो, त्यो चाहियो मलाई।
होइन हौ, बेलाको बेला किन चाहियो तिमीलाई झोला? के को साइज जान आँटो? पैसा न कौडी सिलगढी दौडी।
हो, त्यही पैसाको कौडी चाहिँ म्यानेजमेन्ट गर्नलाई चाहियो हो क्या त्यो झोलो। अब पहिला पहिला पैसा नहुँदाखेरि कत्रो खर्च गरेर धाई धाई ससुराली जानु पर्थ्यो। यसपालि त सासु आमा जेठी सासूहरू जम्मै यहीँ थचरिएका छन्, लाउनु परेन टिको।
अनि के को स्वाङ पार्नु पर्यो तिमीलाई? त्यो दक्षिणा गोजीमा हाल्दा हुँदैन? त्यहाँ माथि यो पालिको दसैँमा टिकै नलगाउने भनेर अघि बिहानै नाना र आमाहरू गाउँ छोडेर हिँडिसके। अब मैले टिको लगाइदिएर हुँदैन, पायो दक्षिणा, तिमीलाई अलक्षिणा।
होइन हौ दोबाटे, यसपालि बोके साहुले टिकै नलाइदिने अरे, निधारै खाली भयो। तिमीले टिका लगाएर निधार भरिदेऊ न हौ।
ए पिन्चे, तेरो पनि यो दसैँ अलपत्रै भएछ नि मेरो जस्तै। म पनि यहाँ बन्दोबस्त मिलाउँदैछु, आइज आइज।
मेरो माइतीमा झुटो परेको छ।
होइन ए थर्सुली, अहिलेसम्म त सबै ठिकठाक थियो, कसलाई के भयो?
नाना जेठी, नाना जेठी, आछाउ
जेठी नाना होइन हो, तिनलाई भिरभिर चाहिँ किन जानु पर्यो? कहाँबाट चिप्ले छिर्ने?
परलोक, परलोक।
कम त माया गर्दिन तिन मलाई, यो दसैँ अगाडि किन चिप्लिनु परेको होला? दक्षिणा दिएर चिप्लेको भए पनि त रमाइलो हुन्थ्यो।
के गर्ने के अरे? को चिप्ले अरे? को परलोक गयो अरे? के भन्नु खोज्छु? यहाँ जिउँदै मान्छेलाई चिप्ले भन्ने? नाना माइले चाहिँ मरेको रहेछ। ज्वाइँलाई त छुनु हुँदैन पो थियो त।
होइन के भयो यहाँ? को चिप्ल्यो अरे? के भयो अरे? होइन जिउँदै मान्छेलाई कसरी त्यसो भन्नु? आफू चाहिँ यहाँ भोकले भुँडी र्याउ र्याउ भइरहेछ, कतिखेर चाहिँ खाउँला भनेर चिप्ल्यो पो भन्छ त होइन जिउँदो मान्छेलाई। होइन के हो?
आमा चाहिँ मरेको रहेछ।
यस्तो जिउ भएको बेलामा त्यो 12-27 बोल्यो भने त नानीले पनि त्यस्तै टिप्छ अरे त। के भएको? राम्रो बोल्नु नि।
मामा चाहिँ रहेछ।
तेरा नाटक सब थाहा भइसक्यो मलाई। घरि नाना, घरि अर्की नाना, घरि आमा, घरि मामा। राम्रैको वर्ष वर्ष दिनमा बल्ल बल्ल आउने यो दसैँमा टिको लाएर चाहिँ मलाई दक्षिणा दिनुपर्छ भनेर सबै नाटक गरेको होला। गाउँमा घुम्न गएका छन् भनेर चाहिँ नि यत्रो नाटक गर्ने, सबैजना घरैमा रहेछन्। लु चुप्प लागेर गएर खुरुक्क मलाई टिको लगाइदियो। लु हिँड भित्र, लु हिँड।
लगाइदिइहाल्छु। आऊ आऊ आऊ।
पारे ठुलै पापमा पारे। एकजना नानीले फेसबुकमा क्वा क्वा रुँदै मासु नखानु है भनेको थियो। तर के गर्नु, बल्ल बल्ल वर्ष दिनमा आएको दसैँ आफूलाई मासु कम्ती मिठो लाग्दैन, मनले मान्दैन, नखाऊ भने पनि कसरी नखाऊ। फेरि यही बेला चाहिँ त बुढीले मलाई छोडेर जानुपर्ने, अनि यो बोकोलाई पनि मैले यही दसैँमा चाहिँ बलि दिनुपर्ने। खान त मान्दैन नि, के गर्नु, मिठो छ खानुपर्छ, माया लाग्छ।
बोके साउ होइन, दुलै घरमा छैनन् कि क्या हो, देखिन्नन् त।
यति मिठो स्वाद गरेर गम गम मासु खाइरहेको बेला नाम नल्याउ है त्यसको। तिमीसँग अस्ति जङ्गलमा बोलेको देखेपछि घरमा ल्याएर मलाई कुटे कि माइत जानुभन्दा 2 मिनट अघिसम्म कुर्ता कुर्ता गरेर भर्खर माइततिर मुन्टी गएछ। बरु त्यो मेरो स्वास्नीलाई राज्यले चिनेर बलात्कार गर्ने बलात्कारीहरूलाई भकुर्ने ठाउँमा राखे पनि हुन्थ्यो। तिमी त मेरो अनुहार हेर्दिन भन्छौ त, के खान यहाँ आइपुग्यो कि? मासु खान पाइन्छ भनेर आएकी होला हौ। ए दिन्छु तिमीलाई मासु।
बोकु, यसपालि मलाई दसैँमा टिका लगाइदिने कोही पनि भएनन् कि।
तिमीले टिको लगाएर आशीर्वाद देऊ न भनेर भन्न आएको क्या।
माया लाग्छ, टिको त लाउनु हुन्थ्यो नि, यो काटेको बोकाको जुठै सकिएको छैन। यसपालिको दसैँमा टिकै लाउनु हुँदैन, खुरुक्क घर जाऊ। अस्ति त खुब मुद्दा हाल्छु भन्थ्यौ त।
नरिसाउ न बोपू, तिम्रो श्रीमतीले पनि त मलाई नखर माउले र सखर माउले भन्यो नि त, अनि रिसको झोकमा मुद्दा हाल्छु भनिहालेँ। लोग्ने सैनिकको सानो सानो कुरामा तिमीलाई छोडेर माइती जाने मान्छेलाई भयो पर्दैन बोलाउनु, म छँदैछु नि। फेरि यो दसैँको बेलामा सायद पनि जुराउनु पर्दैन, मलाई सिन्दुर हालेर भित्राए भइहाल्छ नि।
ए भइहाल्छ नि, एउटी हुँदा त कुन हालत छ यहाँ आफ्नो, दुई दुईवटा भए एउटाले समाउने अर्कोले ठोक्ने भनेर विचार गरेको होला होइन? खुरुक्क घर जाऊ, अघिदेखि जुठो परिरहेछ भनेर भन्छु, जबरजस्ती सिन्दुर हाल सिन्दुर हाल भनेर मर्छ बुढी माउ।
मेरो माया त तिमीलाई के पर्थ्यो र बोकाको मुखमा कुबिन्डो। तिमीलाई त त्यही ड्याङ ड्याङ कुट्ने ओरिङ्गाल जस्तै स्वास्नी नै चाहिने। तिमीलाई त अहिले भर्खर फर्केर आएर ड्याङ ड्याङ कुटोस् तिमीले स्वास्नीले।
झिँगाको शराबले डिगा मर्दैन।
होइन हौ, यसपालिको दसैँ पनि कस्तो आयो, कसैले पनि टिका लाउने कुरै पो गर्दैन त। होइन हौ बोका साहु, तिम्रो त यो बोकासँग साइनो होला कि, तर मेरो त थिएन नि त, मलाई चाहिँ टिका लगाइदेऊ न हौ।
माया लाग्छ।
ए ल ल, माया त लाग्छ नि, माया लागेर के गर्नु, बेहुला भने एक रति छैनन्। अब कहाँ गइन् गइन् अहिलेसम्म आएकी छैनन्। दसैँको साइदको टिको जान आँटिसक्यो, कसले टिको लगाइदिन्छ मलाई? खोज्न जानु कि पर्खेर बस्नु कि के गर्नु गर्नु म त?
खोज्न पनि जानु पर्दैन, पर्खिनु पनि पर्दैन। ए म आइहालेँ नि, अब जे जस्तो हुन्छ म सम्हाल्छु। आखिरी दसैँको टिको भने आफूभन्दा ठुलाबाट लाउने हो, आशीर्वाद आफूभन्दा ठुलाबाट लिने हो। लु खोइ निरा थापो, म लगाइदिन्छु। अहिले सायद गयो भने तनाव हुन्छ। ल
ल ल, अब साइदको टिको उम्किन दिनुभन्दा त साइदको टिको लाउने जाति हो भन्छन्। अब आफ्नो आमाको टुङ्गो छैन। ल ल लगाइदिनु नि त। यो के गर्नुभएको?
काम सकेको। दसैँको टिकाको दिन न त साइत हेर्नु पर्ने न त केटी माग्न जानु पर्ने। थोरै दिमाग लगाउने, खुरुक्क आफ्नो बनाउने।
ए ल ल, तिम्रो मात्रै बुद्धिले हुन्छ? यस्तो सिमरिक त चुनाव जितेको बेला होलीमा कतिले लगाइदे लगाइदे, ए यहाँ माथिसम्म पुग्ने गरी लगाइदे, तिनीहरूको कहिले भएन, अहिले गएर धोइहाल्छु नि यो।
त्यसरी धुँदा फ्याट्ट जाने हो र यो त चार धामबाट विशेष पूजा गरेर ल्याएको चिज हो यो। यो लाएपछि त कि त त्यहीसँग जानु पर्यो कि त कुजिएर बस्नु पर्यो। चार चारजना केटीहरू उहाँ आउन नमानेर कुजिरहेछन्। अब के गर्ने हो तिम्रो विचार? म चाहिँ लागे कि किन्ने?
यो सिन्दुर फुकाइदेऊ कि त तिम्रो घरमा गएर लुकाइदेऊ मलाई।
म सम्हाल्छु।
लु ज्वाइँ, अब बेहोरा त टिका लाउने खालको त होइन नि, त्यही पनि अब वर्ष दिनको चाड होइन, लाउनै पर्यो टिका। अब केरा गाजे जस्तो गाजिनु, बाँझो बारी बाजे जस्तो नबाजिनु, दुबो मौलाए जस्तो मौलाउनु, कुकुर बौलाए जस्तो चाहिँ नबौलाउनु नि फेरि।
म त कुकुर बौला जस्तो किन बोलाउँथेँ र सासु आमा, बरु तपाईँहरू नै कहिलेकाहीँ रेबी चाहिँ लागे जस्तो गर्नुहुन्छ र पो बर्बाद भयो त।
कहिलेकाहीँ यसो सासु आमा आउँदाखेरि मिठो बोली गरेर मिठो मसिनो खान दिने, अनि मेरो थसुलीको पेट कहिले खाली नराख्ने।
हो नि सासु आमा, अब यो थसुलीलाई बिहे गरेर ल्याएदेखि नै यसको पेट चाहिँ खाली नगरौँ भनेको, एकचोटि भरि नै 12 वर्ष लाग्यो, अब अर्कोचोटि भर्दा त ज्यानै जाने रहेछ।
सन्तानले डाँडा काँडा ढाकुन्, अब नाता नातिनीहरू गतिलो गतिलो जन्माउनु पर्यो। ल मेरो आशीर्वाद सिद्धियो। अब दक्षिणा पनि दिनु पर्यो नि ज्वाइँलाई। अब आफै कमाउने, आफै ठग्ने, आफै पाल्ने, अब धेरै त त्यस्तै हो। अब यो सानो पैसा दिनुपर्छ दक्षिणा। ज्वाइँ समाउनु नि, समाउनु नि, समाउनु
धेर भयो यो यत्रो पैसा कहाँ राख्नु, यत्रो झोला सानो छ पैसो धेर छ, अट्दैन होला।
होला होइन।
ठुलो भयो यो पैसो, मलाई त सानो दिए हुन्छ।
खसुले यता सर।
हिँड न, आफ्नै घर हो क्या।
लाज लाग्छ।
ल जे हुनु भइगयो फ्याट्टै, के फिर्ता जान्छौ त? फिर्ता नजाने भए त जानु पर्यो नि त, सबै कुरा म सम्हाल्छु क्या। लु हिँड। आऊ आऊ आऊ।
होइन ए थसुल्ली, आज यो टिकाको दिन मलाई भूत लाग्यो कि प्रेत लाग्यो कि डङ्किनी लाग्यो, ननिदाइकन के सपना देखिरहेको छु यो खर्च गरेर।
मैले त झ्याइ पारेँ त।
ठाउँ र ठर बुढीको रर। अब आफू त त्यसै सुकुम्बासी भएर हाम्रो शरणमा बसिरहेछ, अर्की भित्र आएछ, अब त्यसलाई पनि शरण दिनुपर्ने।
होइन यो मान्छे चाहिँ कहाँ लगेर राख्छस् है?
ए हेर दोबाटे, मैले तिम्रो कति धेरै कामहरू सम्हालेको छु, यो घर पनि मैले कति धेरै कुराहरू सम्हालेको छु क्या। त्यही भएर सबैजना मिलेर यो मान्छे पनि सम्हाल्नु पर्यो। आखिर जे भए पनि तिमी मेरो दाजुभाइ नै हो क्या रे, 14 दिने भए पनि के गर्नु। अब बिहेको पहिलो रातै के अलपत्र पर्नु, यसो एडजस्ट गर्नुपर्छ क्या, कि किनिदिउँ?
ए ल ल ल, अब आएछौ टिकाकै साथमा, आऊ यता। अब यसलाई पनि टिका लगाएर आशीर्वाद त दिनु पर्यो नि। यता फर्क लु।
दिनु परेको नि आशीर्वाद त। ल निधार सिधा गर। नवदुर्गा भवानीका प्रसादले बलात्कारीहरू संरक्षण गर्ने शक्ति प्रदान होस्, ठुला ठुला अपराधहरूमा संलग्न हुने अवसर मिलोस्, देश र जनताको भलो हुने काममा कहिल्यै फस्नु नपरोस्। हामी जस्ता नेताहरूले जसो भने पनि खुरु खुरु मान्ने बानी परोस्, चोर जाली फटाहरूको सङ्गत कहिल्यै नछुटोस्। ल यो जमरा कानमा।
ल नेताज्यू, घर जान नपाए पनि घरमै आशिष दिए जतिको तपाईँले दिइहाल्नुभयो। अब आउँदो चुनावमा तपाईँले जित्नुभयो भने मेरो बढुवा चाहिँ पक्का गरिदिनु पर्यो है। हस् त, नमस्कार हजुर।
नमस्कार। तर दक्षिणा दिएन भनेर दुःख नमान्नु नि, आशीर्वाद टन्न दिएको छु। 7 नम्बरमा मेरो छक्का पन्जा रिलिज भइसकेको छ। त्यहाँका जनताले मलाई पत्यायो भनेदेखि तिम्रो पनि बढुवा हुन्छ।
हस् हस्।
ल जाऊ।
हामी नेताकोमा पुगेर चाहिँ कुन नारा लाउने रे? नेतालाई चाहिँ हाम्रै पक्षमा बनाउनु पर्छ नि फेरि।
चिन्ता नगर्नु न, म सम्हालिहाल्छु नि।
सम्हालिहाल्छस् नि। ए नखर माउली, यी असत्यको सन्तानसँग कहाँ हिँडे कि?
ए ल ल, तिमी चाहिँ टिको लाउने बेलामा कहाँ मुन्टेको थियौ? साइडको टिको लाउन छोडेर अरू अरूको घर धाउँदै हिँड्छौ नि। यहाँ उहाँ आएर त मलाई साइडको टिको मात्रै होइन, साइडको सिन्दुरै लगाइदिइसक्नुभयो। अब उहाँलाई छोडो भने त प्यारालाइज हुन्छ अरे, म त मरिगए पनि छोड्दिनँ।
तँलाई नखर माउली, घरमै भएको आमालाई थाहै नदिकन सिँदुर लगाइसकिस्, तँलाई पखै त आज।
होइन, यो रिस आउनु त स्वाभाविकै हो क्या, तर चिन्ता गर्नु पर्दैन, म सम्हाल्छु, रानी बनाएर राख्छु, रानी।
राखिस् रानी बनाएर, आफै अर्का घरमा भत्ता बसेर त रानी बनाएर राख्छु भन्छ भतुवा।
धेरै भतुवा भतुवा नभन है सासु आमा, जो अहिले भतुवा भनिन्छ नि त्यही पछि सत्तामा पुग्छ। देशको अवस्था पनि खराब खराब छ, खासै राम्रो छैन, सबैले राजा राजा भन्दैछन्, यी फ्याट्टै रानी भइहालिन्। अब म अलिक पछाडि राजा हुने हो कि किनिदिउँ?
भन्छस् राजा, अहिले तलक्क तन्किने गरी बजाउँछु बाजा, अनि थाहा पाउँछ। नखर माउली घरे
जाँदै जाँदिनँ, मारेर लग्यो भने मात्रै हो, बाँचिन्जेल त उहाँलाई छोडेर जानु त भो।
हपक्क हिँडै घर।
ए सासु आमा, धेरै तानेर ल्याङल्याङ नगर है, धन्न तानिहाल्यो, नभए कराकुरुक पारिदिन्थेँ म।
अहिले पोइ भेटेर मक्क परेकी होलिस्, भोलि पछि दुःख पाएर आमा भन्दै आइस भने तेरो खुट्टा ठक्क पारेर भाँचिनेछु भने त अनि मलाई थाहा छ।
बाँचुन्जेल त आउनु पनि पर्यो नि।
त्यत्रो पैसा खर्च गरेर पढ्न पठाएकी छोरी बुद्धि भने 5 पैसाको रहन्छ, केही न कामको भत्तासँग बिहा गरेर मरिन्छ, घरमा त आइरहेन, तेरो चाँडै खुट्टा ठक्क भाँचिनेछु भनेर।
ए ल ल, मेरो त दुईटा मात्रै खुट्टा छ त, कुन चाहिँ चारवटा खुट्टा भाँच्छु भन्छिन्?
आमैले हिसाबमा मेरो दुईटा खुट्टा पनि जोडे जस्तै छिन्, मार्छिन् कि क्या हो कि किनिदिउँ?
खबर